राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यो मिसन ग्रासरुट कार्यक्रम पार्टीको यो राष्ट्रिय अभियान हामीले 2 महिना सञ्चालन गर्ने हाम्रो यो अभियान अब हामी आज करिब करिब अब हामीले यो अन्तिम भन्दा हुन्छ समीक्षा बैठक समीक्षा गरिसकेपछि हाम्रो कार्यक्रम यो अभियान चाहिँ समापन हुन्छ। तर यो अभियान समापन हुँदैमा हाम्रो पार्टीको गतिविधिहरू हामीले फेरि यसलाई रोक्ने होइन। निरन्तर रूपमा यहाँ तपाईहरूले यहाँको गाउँपालिका कमिटी, वडा कमिटी, टोल कमिटीहरू, त्यस्तै जिल्ला कमिटी सक्रिय हुनुपर्छ। आदरणीय कमरेडहरू, हामीले 4-5 वर्षसम्म यो पार्टीलाई सशक्त पार्टी बनाउनु पर्छ। सबै हिसाबले चाहिँ अब यो शक्तिशाली पार्टी बनाउनु पर्छ। राजनीतिक वैचारिक हिसाबले, साङ्गठनिक हिसाबले, जनताको हामीप्रतिको समर्थनको हिसाबले पहिलो पार्टी बनाउनको निम्ति हामीले यो अभियान सुरुवात गरेका छौँ। आगामी दिनमा पनि यसलाई हामी यसरी नै अब लानेछौँ। अब यो हाम्रो मिसन ग्रासरुट अभियान भनेको तल तलसम्म जाने हाम्रो अभियान थियो, जनताको घर दैलोसम्म जाने हाम्रो अभियान थियो। हामीले टोल कमिटीहरूलाई गठन, पुनर्गठन र व्यवस्थित गर्ने अभियान थियो। हाम्रो पार्टी सदस्यहरूलाई नवीकरण गर्ने, उनीहरूको सूचीलाई अब सूचीकृत गर्ने, त्यसपछि ती पार्टी सदस्यहरूलाई कमिटीमा आबद्ध गराउने, ती पार्टी सदस्यहरूलाई राजनीतिक वैचारिक अब खुराक दिने लगायतका यो अभियान लिएर हामी आएका थियौँ। त्यसपछि हामीले हाम्रा यहाँ समस्या, जनसरकारका समस्याहरू के के छन् त्यसको बारेमा राय सङ्कलनहरू लिने, पार्टीलाई अब यहाँको सल्लाह सुझाव के छ त्यो सल्लाह सुझाव पनि हामीले लिने, यो अभियान लिएर चाहिँ मिसन ग्रासरुट हामीले सञ्चालन गर्यौँ। हामीले जिल्ला कमिटीको बैठकको आयोजना पश्चात गाउँपालिका बैठकको भेला तथा प्रशिक्षण ओरिएन्टेसन कार्यक्रम, वडाका हाम्रा अब कार्यक्रम, टोलका अभियानहरू, फेरि हामीले वडा स्तरको प्रशिक्षण भेला, त्यसपछि फेरि हामीले पालिका स्तरको भेला प्रशिक्षण र समीक्षा, यसरी चरणबद्ध रूपमा हामीले धेरैचोटि कार्यक्रमहरू सम्पन्न गरिसकेका छौँ। र यो मिसन ग्रासरुटमा हाम्रो निष्क्रिय रहेको पार्टी पङ्क्ति हाम्रा कार्यकर्ताहरूलाई एउटा ऊर्जा थप्ने काम गरेको छ, यसले चलायमान गर्ने काम गरेको छ। कतिपय वडाहरूमा, कतिपय पालिकाहरूमा निर्वाचनपछि त्यो समीक्षा बैठक पनि नबसेको पाइयो। भन्नुको मतलब यो मेन्सन यो यहाँ नभएर अन्य पालिका वडाहरूमा त्यस्तो पनि पाइयो। तर यो अभियानले सबै ती कामहरूलाई पूर्णता दिने काम पनि भएको छ। हाम्रो वर्षौंदेखि पार्टी सदस्यहरू नवीकरण नगरी बसेको उहाँको सदस्य नवीकरण गर्ने काम पनि भएको छ। अनि उनीहरूको अब अभिलेखलाई व्यवस्थित गर्ने काम पनि अब हुनेछ। त्यसपछि यहाँ वर्षौंदेखि नेकपा एमालेमा आबद्ध भएको, नेकपा एमाले अभियान सञ्चालन गरेको त्यो अभियानमा क्रियाशील भएको, आन्दोलनमा क्रियाशील भएको, चुनावमा लागेको लगायतका अन्य क्रियाकलापमा सहभागी भएका, नेकपा एमालेको नीति कार्यक्रम बुझेको, सक्रिय दलमा रहेर सङ्गठित रहेको अनि त्यस्तै जनवर्गीय सङ्गठनमा आबद्ध भएर सक्रिय रहेको यस्ता खालका हाम्रा धेरै खालका अब कमरेडहरूलाई पार्टी सदस्य आवेदन फारम भराउने काम पनि भएको छ। नयाँ आवेदन फारम, नयाँ सदस्यता प्राप्त गर्नको निम्ति त्यसको सुरुवात पनि भएको छ। बाँकी रहेको छ भने छवैवटा वडामा छुट्नु भएको छ भने मापदण्ड पुगेका हाम्रा पार्टी सदस्य इच्छुकहरूलाई तपाईँले यहाँको पालिका कमिटीले, यहाँको वडा कमिटीले त्यो फेरि पहल कदमी पनि गर्नुहोला। त्यसको सबै नाम यो आउने तेह्रथुम जिल्ला कमिटीको बैठक वैशाख 3 गते बस्दैछ, त्यति बेला त्यो डाटाहरू लिएर यहाँहरू आउनुहोस् भन्ने पनि म यहाँहरूलाई आह्वान गर्न चाहन्छु। र यसरी हामी यो जनताको बिचमा पुग्यो, हामी तल तल पार्टी सदस्यहरूको बिचमा पुग्यो, हामीले कमिटीको बिचमा हामीले पुग्यौँ। यी समग्र विषयमा हाम्रो पार्टीको वस्तुगत स्थिति बुझ्ने मौका पनि मिलेको छ र हाम्रा विरुद्धमा हाम्रा विपक्षीहरूले के के गरिरहेका छन् यसको बारेमा पनि बुझ्ने मौका मिलेको छ। अब हामी यसरी यसलाई योजनाबद्ध ढङ्गले अब हामी जानुपर्छ। योजनाबद्ध ढङ्गले हाम्रा कमिटीहरूलाई सञ्चालन गर्नुपर्छ। राजनीतिक वैचारिक कामहरू हामीले गर्नुपर्छ। व्यापक रूपमा जनवर्गीय सङ्गठनमा त्यस्ता नौजवान युवाहरू, विद्यार्थीहरू, किसानहरू, महिलाहरूलाई सङ्गठित गरेर पार्टीमा परिपक्व नेता कार्यकर्ताको रूपमा हामीले यहाँ स्थापित गराउनुपर्छ, त्यो जन्म गराउनुपर्छ। मैले पार्टी निर्माणसँग सम्बन्धित योभन्दा अगाडि पनि वडाहरूमा, पालिका स्तरको कार्यक्रममा मैले भन्दै आएको छु। त्यसकारणले आज म धेरै यसबारेमा व्याख्या गर्दिनँ र नियमित रूपमा प्रशिक्षणको कार्यक्रमको आयोजनाहरू पनि गर्न आवश्यक देखिन्छ। यो अभियान सक्नुसाथ हामीले यी कामहरू थापिराख्ने होइन, हामीले छाड्ने होइन, निरन्तर रूपमा हाम्रो पार्टी सदस्यहरूलाई राजनीतिक वैचारिक हाम्रा सङ्गठनहरूलाई, नेता कार्यकर्ताहरूलाई राजनीतिक वैचारिक काम गर्नुपर्छ र त्यसपछि हाम्रो सदस्यहरूलाई गुणस्तरीयता बनाउनै पर्छ। मैले अलिकति यहाँ फेरि दोहोऱ्याउन आवश्यक ठाने। पहिले हाम्रो मुख्य काम भनेको पार्टी सदस्यहरूको क्षमता वृद्धिमा ध्यान दिनुहोस्। पार्टी सदस्य भनेको हाम्रो पार्टीले दिएको सदस्यहरूको क्षमता वृद्धि गर्नुपर्छ। यदि त्यो पार्टीको क्षमता, त्यो सदस्यहरूको क्षमता वृद्धि गरिएन भने हाम्रो पार्टी कमिटीहरूको, हाम्रा पार्टी नेता कार्यकर्ताहरूको क्षमता वृद्धि हुँदैन। अन्य बुर्जुवा राजनीतिक पार्टीको जस्तो हाम्रो पार्टी होइन। नेपाल कम्युनिस्ट पार्टी, कम्युनिस्ट पार्टीको सदस्यता हुनु भनेको अन्य पार्टीको भन्दा भिन्न हुन्छ। यसको पार्टी सदस्यता प्राप्त गर्नको निम्ति नेकपा एमालेको नीति कार्यक्रम बुझेको, आन्दोलन र अभियानमा लागेको, पार्टीको सर्कुलरहरू नियमित रूपमा बुझेको, जनताको बीचमा उसले जनताको सेवा गरेको, नियमित रूपमा अब पार्टीका सर्कुलरहरू अध्ययन गरेको, त्यसपछि अब यहाँ हाम्रो अब त्यस्तो अब अन्य आन्दोलनतिर सहभागी भएको, नियमित रूपमा शुल्क तिरेको, यो मापदण्डको आधारमा मात्र हाम्रो पार्टी सदस्यता प्राप्त हुन्छ। यो मापदण्ड नमान्ने मान्छेले त्यो पार्टी सदस्यता पाउँदैन। फेरि त्यति मात्र होइन, अर्को पक्ष भनेको पार्टी सदस्य लिएर यो काम गरेर मात्र हुँदैन। त्यो पार्टी सदस्यले कुनै न कुनै कमिटीमा आबद्ध भएकै हुनुपर्छ, कुनै न कुनै कमिटीमा सङ्गठित भएकै हुनुपर्छ। उसको योग्यता क्षमता अनुसार कुनै पनि कमिटीमा आबद्ध भएर उसले यो आन्दोलनलाई, सामाजिक परिवर्तनलाई, मुलुकको उन्नति र प्रगतिको निम्ति उसले त्यो कमिटीमा सङ्गठित भएर काम गरेकै हुनुपर्छ। त्यसपछि मात्र पार्टी सदस्यको अभिभार पुरा हुन्छ। र अब हामीले यो काम पुरा गर्नुको निम्ति यहाँको पार्टी कमिटीले मुख्यतः हाम्रो पार्टी सदस्यहरूलाई, हाम्रा कमिटीहरूलाई राजनीतिक वैचारिक मूलत टोलका कमिटीहरूलाई, गाउँका कमिटीहरूलाई, वडाका कमिटीहरूलाई हामीले अब त्यो प्रशिक्षित गर्नु जरुरी छ कमरेडहरू।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।